सेल्फ हेल्प ग्रुपको निम्ति गोकमा दुई दिने प्रशिक्षण शिविर आयोजना गरिएको छ। आज 19 जुन 2025 मिडल गोकमा सञ्चालित गोक तकबिया कोअपरेटिभ ब्याङ्कद्वारा स्वनिर्भर समूहका कार्यकर्ताहरूलाई लिएर दुई दिने प्रशिक्षण शिविरको आयोजना गरिएको थियो। प्रशिक्षकहरू ब्याङ्कका अधिकारीद्वय रामकुमार राई अनि शिशिर पौडेल रहेका थिए। उक्त क्रममा एक्जिक्युटिभ अफिसर ध्रुव तामाङ अनि क्लस्टरबाट श्रीमती वीणा राईको उपस्थिति रहेको थियो। प्रशिक्षणमा मुख्य गरी कामहरू अनि हर हिसाबको फाँटवारी समूहहरूले गरिरहेको भए पनि औपचारिक रूपमा कसरी गर्नुपर्छ भन्ने कुराहरू सिकाइएको थियो। सरकारको परियोजनाहरू के के छ र यी परियोजनाहरूबाट कसरी फाइदा लिन सकिन्छ भन्ने बारेमा पनि जानकारी गराइएको थियो। यो प्रशिक्षण राज्य सरकारको सहकारी सङ्घ अन्तर्गत दार्जिलिङ जिल्ला सहकारी सङ्घको पक्षबाट फन्डिङ गरिएको थियो। उक्त प्रशिक्षणमा क्षेत्रका पाँचवटा स्वनिर्भर समूहका कार्यकर्ताहरू सहभागी थिए। समापनमा गोक स्कुल लाइन स्वनिर्भर समूहले प्रशिक्षक र अन्य अधिकारीहरूलाई श्रद्धा लगाइदिएर धन्यवाद ज्ञापन गरेको सिल्भिया गुरुङले जानकारी दिएकी छिन्। हेर्नुहोस् सिलगढीबाट प्रेषित रुबेन गुरुङको यो ground report।
Shishir Paudel, district cooperative education instructor है। र यहाँ सर फुर्बा तामाङ सर हुनुहुन्छ, उहाँ chief executive officer Darjeeling district cooperative union. यो जुन चाहिँ गोक तकबिया जिपिएसक्युएस छ, यसमा चाहिँ हाम्रो एसएचजीको प्रशिक्षण शिविर भइएको थियो है। यसमा चाहिँ हामीले विशेष गरेर एसएचजीको ग्रुपहरूलाई चाहिँ खातापत्र लेख्ने विषय चाहिँ ट्रेनिङ हो। विशेष गरेर हाम्रो एकजना रिसोर्स पर्सन पनि हुनुहुन्थ्यो, प्लस हामी दुईजना रिसोर्स पर्सन थियौँ, तिनजना मिलेर हामीले खातापत्र लेख्ने विषयमा प्रशिक्षण दियौँ है। हुन त उहाँहरूले लेख्दै हुनुहुन्थ्यो, तरै पनि अलिक कतिवटा जग्गामा अलिकति ग्यापहरू रेक्टिफिकेसन गर्ने हामीले कतिवटा सजेस्टहरू गरेको छौँ। त्यहाँदेखि साथसाथमै अब अहिले कस्तो खालको स्किमहरू चल्दैछ, गभर्मेन्ट स्किमहरू डिफ्रेन्ट डिपार्टमेन्टमा कस्तो चल्दैछ, जस्तै एग्रिकल्चर डिपार्टमेन्टमा भयो, हर्टिकल्चरमा भयो, तपाईँको एनिमल हस्बेन्ड्रीमा भयो है, फिसरीमा भयो, एमएसएमई डिपार्टमेन्टमा कस्तो स्किमहरू चल्दैछ है, त्यो विषयमा पनि हामीले हाम्रोमा जानकारी भएअनुसार जानकारी हामी पर्कुलेट गरिदिउँ है। र आशा छ यो कार्यक्रमले दिदीबहिनीहरूलाई, एसएचजी ग्रुपको दिदीबहिनीहरूलाई धेरै फाइदा पुर्यायो होला है। अन्त जुन चाहिँ यो कार्यक्रम छ, यो चाहिँ West Bengal State Cooperative Union, पश्चिम बङ्गाल राज्य सहकारी सङ्घको यो फन्डिङमा भएको है। र हामी चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ युनियन यानि दार्जिलिङ जिल्ला सहकारी सङ्घबाट चाहिँ यो एक्जिक्युसन भएको। यो दुई दिने प्रशिक्षणमा लगभग 25जना पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि धन्यवाद है। र फ्युचरमा पनि हामी यस्तै कार्यक्रमहरू लिएर आउनेछौँ यदि तपाईँहरूले डिमान्ड गर्नुभयो भने।